दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा भोलिबाट सुरु हुन लागेको 20औं लेखनाथ महोत्सवको तयारी कस्तो छ र के हुँदैछ लेखनाथ महोत्सवमा र व्यवसायीहरू कतिको उत्साहित छन् त, यिनै विषयमा आज हामी कुराकानी गर्न लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तथा यस 20औं लेखनाथ महोत्सवका अर्थ तथा वित्तीय संयोजक ध्रुव बाबु भट्टराईलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। ध्रुव सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
भोलिबाट लेखनाथ महोत्सव सुरु हुँदैछ, कस्तो छ तयारी?
हजुर, हाम्रो लेखनाथ महोत्सव चाहिँ 2059-60मा सुन्तला प्रदर्शनीबाट सुरु भएर हामीले 61मा चाहिँ सुलभ बजारबाट सुरु गरेर आज हामी 20औं संस्करणको लेखनाथ महोत्सव भोलि पुसको 18 गतेबाट माघको 1 गतेसम्म सञ्चालन गर्दैछौँ। विगतमा हामी असाध्यै सफल भएको महोत्सव पनि महोत्सव को रूपमा परिचित हुँदै हामीले हाम्रो चाहिँ महोत्सवलाई चाहिँ सफल बनाएका छौँ। यो वर्ष पनि हामी धुमधामका साथ तयारी लगभग अन्तिम तयारीमा छौँ। हामी कार्य समितिमा रहेका साथीहरू, त्यस्तै गरेर बाहिर जनमानस सबैले आफ्नो आफ्नो तयारी गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने जस्तो हाम्रो यो महोत्सव तयारीको लागि यसको मूल संयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष विनोद श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर निर्देशक समितिमा 9 जना हाम्रो पूर्व अध्यक्षहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर तपाईँको उपसमिति 48वटा भन्दा बढी उपसमितिहरू रहेका छन्। अनि कार्य सम्पादन समिति 117 भन्दा बढी छन्। सबै समिति, उपसमिति, निर्देशक समिति सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट तयारी गरेर अन्तिम अवस्थामा आउनुभएको छ। भोलि हामी 11, 11:30 बजेबाट महोत्सव चाहिँ सञ्चालन गर्दैछौँ।
तयारी पूर्ण रूपमा छ।
पूर्ण रूपमा छ।
ल, म तपाईँलाई भनिहाल्छु, तपाईँले भन्नुभयो सुन्तला महोत्सवबाट सुरु भएको हाम्रो महोत्सव आज यहाँसम्म आइपुग्यो।
हजुर
सुरुमा सुन्तला महोत्सव, सुन्तलाको लागि पहिचान गरेर सुन्तला महोत्सव भनेर पहिलो महोत्सव सुरु गर्नुभयो।
हजुर हजुर हो।
20औं संस्करणमा आउँदाखेरि के प्रदर्शन गर्दै हुनुहुन्छ?
2000 जब लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना 2054 साल असार 20 गते भयो, त्यसपछि हाम्रो लेखनाथ एरिया भनेको, हाम्रो एरिया लेखनाथ उद्योग वाणिज्य सङ्घको एरिया भनेको लेखनाथ, साबिक लेखनाथ र रूपा गाउँपालिका, मादी गाउँपालिका, त्यो एरियामा त्यति बेला 2059-60 सालमा के भयो भन्दाखेरि बजारले चाहिँ सुन्तलाले बजारीकरण नपाएको अवस्था, सुन्तला अथवा यस्तो कृषिजन्य चिजहरूले चाहिँ मूल्य नपाएको अवस्था, त्यो भएको कारणले लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यति बेला के गर्यो भन्दा सुन्तलाको बिक्री वितरण गर्नको लागि मूल्य, कृषकहरूको मूल्य प्राप्तिको लागि सुन्तला प्रदर्शन सुरु गर्यो 2059-60मा, होइन। त्यसपछि सुलभ बजार अघि नै मैले भनिहालेँ। अनि त्यसपछि प्रत्येक महोत्सवमा हामीले हरेक महोत्सवमा थप सुव्यवस्थित सुदृढीकरण र थप नयाँ नयाँ चिजहरू चाहिँ ल्याउँदै गऱ्यौँ। त्यसै कारणले पनि महोत्सव, यो लेखनाथ महोत्सव बाहिर पनि भन्ने गर्नुहुन्छ, महोत्सव पनि महोत्सव भन्ने गर्नुहुन्छ। यो वर्ष पनि हामीले केही नयाँ चिजहरू चाहिँ त्यहाँ भित्र्याएका छौँ, केही हामीले त्यहाँ प्रस्तुति रहनेछ। हेर्ने हो भने त्यहाँ अहिले यो वर्ष हाम्रो माछाको एक्वेरियम, एउटा एक्वेरियम रहनेछ हाम्रो महोत्सव स्थलभित्र। 100 भन्दा बढी जातका माछाहरूसँग हामी त्यहाँ रमाउन पाउनेछौँ। त्यस्तै अर्को आकर्षकको केन्द्रबिन्दु के छ भने गौतम बुद्ध, शान्तिका दूत गौतम बुद्धको एउटा प्रतिमा हामीले त्यहाँ स्थापना गरेका छौँ। र त्यहाँ नजिकै एउटा दीप प्रज्वलन बत्ती चाहिँ हाम्रो 13 दिनसम्म महोत्सवभरि नै अटुट रूपमा शान्तिको देशमा एउटा शान्ति फैलियोस् भनेर हामीले त्यहाँ त्यो दीप प्रज्वलन पनि निरन्तर चाहिँ बल्नेछ। त्यस्तै अर्को प्रदर्शनी भनेको हाम्रो स्टेजतर्फ हेर्ने हो भने महिला विशेष कार्यक्रममा पनि केही परिवर्तन, केही थप गरेका छौँ। महिलाहरूको एउटा चाहिँ वृद्धि विकास होस् भनेर चाहिँ महिला हाजिरी जवाफ कार्यक्रम यो वर्ष राखेका छौँ। त्यस्तै गरेर युगल नृत्य कार्यक्रम पनि हामीले यो वर्ष राखेका छौँ र अन्य विगतमा भइरहेका कुराहरूलाई थप परिमार्जित, परिवर्तन, व्यवस्थित गरेर अगाडि सारेका छौँ।
यति धेरै कार्यक्रम भन्नुभयो, तपाईँ अर्थ तथा वित्तीय संयोजक पनि हुनुहुन्छ, आर्थिक स्रोत चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
20औं संस्करणको महोत्सवमा आइरहँदाखेरि हाम्रो यो वर्ष पनि महोत्सवको नारा 2081 लेखनाथ महोत्सव 2081 को नारा भनेको महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ हामीले यो वर्ष महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ। हामीले यो महोत्सवमा विशेष गरी हाम्रो आम्दानी भनेको मुख्य गरी चार प्रकारबाट हामीले आम्दानी स्रोत जुटाउँछौँ। एउटा चाहिँ हाम्रो टिकट एउटा मुख्य आम्दानीको स्रोत रहन्छ। टिकटमा पनि हेर्ने हो भने हाम्रो नेपाल सरकारले जुन चाहिँ तपाईँको सुविधा प्राप्त जनमानस हुनुहुन्छ, मानिस हुनुहुन्छ, उहाँहरूलाई हामीले निःशुल्क उपलब्ध गराउँछौँ। भनेको ज्येष्ठ नागरिक, एकल महिला, यस्तो जुन छ नि सुविधा अनि त्यस्तै गरी अशक्त, यी उहाँहरूलाई चाहिँ हामीले निःशुल्कमा चाहिँ प्रवेश गराउँछौँ। त्योभन्दा चाहिँ अब फरक हेर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीहरूको आइडेन्टिटी कार्ड भयो भने रु 60 रुपियाँबाट हामीले प्रवेश गराउँछौँ भने 60 रुपियाँतिर भित्र प्रवेश गराउँछौँ भने एज अ नर्मल टिकट चाहिँ 100 रुपियाँ रहेको छ। त्यस्तै बेलुकाको लागि रु 300 कन्सर्ट, पप कन्सर्टहरू कार्यक्रम पनि हाम्रो यो वर्ष पनि रहनेछन्, त्यसको लागि 300 रुपियाँको टिकट काट्नुपर्नेछ भने एउटा यस्तो समूह छ कि तपाईँको लगभग 300-400 जना बुवा आमाहरू भनौँ न सधैँ हरेक दिन महोत्सव सुरु हुनुभन्दा तपाईँको आधा घन्टा अगाडि नै गएर त्यो टेन्टमा गएर बसिसकेका हुनुहुन्छ र बेलुका 5-6 बजीसम्म पनि हुनुहुन्छ। उहाँलाई त दिनदिनै 100 रुपियाँ तिरेर त अलिकति बढी कस्टिङको हिसाबले पनि महँगो पर्ने भयो। त्यही भएर हामीले थाई पासको पनि व्यवस्था गरेका छौँ। एकजनाले थाई पास लिएको बराबर रु 500 रुपियाँमा उहाँले थाई पास लिनुभयो भने 13 दिनसम्म उहाँहरू चाहिँ त्यहाँभित्र छिर्न पाउनुहुन्छ। भनेपछि हाम्रो यो टिकटबाट पनि एउटा आम्दानीको स्रोत हुने भयो। त्यस्तै हामीले 336वटा इन्स्टल निर्माण गरेका छौँ। त्यहाँ हाम्रो 16 थरीभन्दा बढी इन्स्टलहरू छन्। एउटा अटोको छ, होटलको छ, शैक्षिक प्रदर्शनी, यस्ता विविध गरेर हाम्रो चाहिँ 16वटा इन्स्टल रहेका छन्। 16 थरीका 336वटा इन्स्टल 16 थरीका रहेका छन्। ती इन्स्टलबाट पनि हामीले रु 10,000बाट 55,000सम्म चाहिँ इन्स्टल राखे बापत शुल्क लिने गर्छौँ 13 दिनसम्मको।
13 दिनको
त्यो पनि हाम्रो अर्को मुख्य आम्दानीको स्रोत रहेको छ। अनि त्यस्तै गरेर प्रायोजक विभिन्न औद्योगिक घराना व्यापार व्यवसाय गर्ने महानुभावहरूले हामीलाई चाहिँ प्रायोजन गर्नुभएको छ, त्यो पनि हाम्रो एउटा आम्दानीको स्रोत रहेको छ। त्यस्तै बाल उद्यानतिर त्यहाँ खेलकुदका सामग्रीहरू आइसकेका छन्, अब सबै तयारी भइसकेको छ। त्यहाँबाट त्यो जसले चाहिँ बाल उद्यान त्यहाँ सञ्चालन गरे उसले हामीलाई केही रकम दिन्छ, त्यो पनि हाम्रो मुख्य आम्दानीको स्रोत हो भने सामान्य अब महिलाहरूको कार्यक्रमको सदस्यता शुल्क अनि विद्यालयको सदस्यता शुल्क यी पनि हाम्रा चाहिँ थोरै भए पनि आम्दानीका स्रोतहरू हुन्। यिनै स्रोतहरू जुटाएर हामीले महोत्सव चाहिँ सञ्चालन गर्दछौँ।
समर भनौँ न, त्यसो भने यो महोत्सवमा तपाईँहरूको मुख्य कति आम्दानी होला, के के आँकडा गर्नुभएको छ?
यो वर्ष हामीले चाहिँ 2,50,000 भन्दा बढी दर्शक हाम्रो महोत्सवमा आउनुहुन्छ भन्ने हामीले आकलन गरेका छौँ। भनेदेखि हाम्रो संस्थागत हिसाबले लेखनाथ उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घको आयोजनामा हामीले यो महोत्सव सञ्चालन गर्न लागिरहेका हौँ भने यसलाई चाहिँ तपाईँको सहआयोजकको रूपमा उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश र पर्यटन मन्त्रालय गण्डकी प्रदेश, त्यस्तै गरेर पोखरा महानगरपालिका हाम्रो प्रवर्धकको रूपमा रहनुहुन्छ भने पर्यटन बोर्ड पनि हाम्रो प्रवर्धकको रूपमा रहनुहुनेछ भने यसरी हामीले यो तरिकाबाट हामीले महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ। भनेदेखि हाम्रो यो वर्षको अघि नै मैले भनिहालेँ आम्दानीको कुरा, अब खर्चको कुरा पनि के छ भन्दाखेरि तपाईँको लगभग 80 लाख रुपियाँ जति हाम्रो खर्च हुन्छ। उद्योग वाणिज्य सङ्घले 90 लाख रुपियाँ जति आम्दानी गर्छ भने खर्च अनुमान गरेको 80 लाख जति हाम्रो चाहिँ खर्च हुने, 90 लाख आम्दानी 80 लाख खर्च, 10 लाख रुपियाँ बच्छ भन्ने हाम्रो अनुमान रहेको छ। अब यो 80 लाख के केमा खर्च हुन्छ भन्दाखेरि स्टेज निर्माण, अनि त्यस्तै गरेर तपाईँको इन्स्टल निर्माणदेखि लिएर पुरस्कारका कुराहरू छन्, सहभागिता शुल्कका कुराहरू छन्, यी कुराहरूमा खर्च हुन्छ। र 10 लाख रुपियाँ हाम्रो जुन बचत छ त्यो पनि हामीले तपाईँको विभिन्न सामाजिक उत्तरदायित्वको क्षेत्रमा व्यावसायिक हकहितको लागि पर्यटन र कृषिलाई विशेष टेवा दिएर होइन, जस्तो अब हामीले परारै चाहिँ एउटा चाहिँ लेटर बोर्ड राख्यौँ बेगनासतालमा, त्यो लेटर बोर्डको एरियालाई चाहिँ हामीले चेम्बर पार्क बनाउने कि यस्ता यस्ता क्षेत्रहरूमा हामीले लगानी गर्ने चाहिँ लक्ष्य राखेका छौँ। भनेदेखि यो महोत्सवमा चाहिँ टोटल कारोबार त्यहाँभित्र पसल इन्स्टल राख्नेहरूको सबै कारोबार गरेर 9 करोड जतिको कारोबार हुने हामीले चाहिँ लक्ष्य लिएका छौँ।
9 करोडको कारोबार हुँदाखेरि तपाईँको खर्च कति, आम्दानी कति?
अब यो तपाईँले अहिले जुन क्वेसन म माथि गरिरहनु यो अलिकति जटिल छ, किनकि 336वटा इन्स्टलमा सबै गरेर 9 करोडको कारोबार हुन्छ, तर इन्डिभिजुअल तपाईँले कति मुनाफा गर्नुभयो भनेर हामीले प्र्याक्टिस चाहिँ गरेका छैनौँ। तर अबदेखि हामीले प्रत्येक इन्स्टललाई सोधेर, अघि नै मैले भने 16 थरीका इन्स्टलहरू हुन्छन्, प्रत्येकलाई मोटामोटी सोधेर चाहिँ कति जति प्रफिट गर्नुभयो त नि, नाफा गर्नुभयो त नि भनेर हामीले सोधिएको चाहिँ छैन। अब सरसर्ती हेर्दाखेरि टोटलमा मेरो आफ्नो इन्डिभिजुअल एनालाइसिसमा 1 करोडभन्दा माथि त्यहाँ इन्स्टल गर्ने सबैको गरेर त्यति चाहिँ उहाँहरूले चाहिँ बचत गर्नुहुन्छ भन्ने मेरो अनुमानमा लाग्छ मलाई।
दुर्गा सर हेर्नुहोस् न, लेखनाथ पौडेल कवि शिरोमणि, उहाँको जन्मथलो लेखनाथ, त्यसकै नामबाट लेखनाथ नगरपालिका, तपाईँको लेखनाथ उद्योग वाणिज्य स्थापना भयो। लेखनाथ नगरपालिका अहिले पोखरा महानगरपालिकामा गाभिसकेको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घ आफ्नो अस्तित्व जोगाउन लागेको छ लेखनाथको नामबाट। यता लेखनाथकै नामबाट तपाईँको विज्ञापन पनि बनेको छ। एकचोटि यो विज्ञापन हेरौँ।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
ले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक।
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।
ल, हामीले विज्ञापन हेरिहाल्यौँ। यहाँ हेर्नुहोस् त, लेखनाथको नाम जोडेर तपाईँले यत्रो काम गर्नुभएको छ। अब त्यो महोत्सवमा लेखनाथको लागि तपाईँले के गर्नुभएको छ? लेखनाथ पौडेललाई सम्झिने कुरा के छ त्यहाँ?
असाध्यै राम्रो र गम्भीर क्वेसन गर्नुभयो यहाँले सुभाषजी। अब कस्तो छ भन्दाखेरि पहिला लेखनाथ नगरपालिका र पोखरा नगरपालिका मर्ज भएर अहिले पोखरा महानगरपालिका बन्यो र अहिले कस्तोसम्म भयो भने लेखनाथतिरको बासिन्दाले यता विजयपुर वारी आउनु पर्यो भने कता जाने भन्दा पोखरा जाने, जबकि हामी आफै पोखरामै बसिरहेका छौँ। उता पनि 8वटा वडाहरू छन्, ती वडावासीहरूले नै कस्तो भइदियो भन्दाखेरि कहाँ जाने भन्दा पोखरा जाने, लेखनाथ पनि पोखरा भन्ने कुरा एउटा चाहिँ युट्युबमा पहिला हेर्दाखेरि कता जाने भन्दा चोकतिर चोकतिर भने जस्तो, कहाँ जाने भन्दा पोखरा जाने जस्तो अपभ्रंश जस्तो
फेरि पोखराकाले उता कता जाने भन्दा लेखनाथ जाने भन्ने हुन्छ होइन?
त्यस्तो भयो। अब अहिले विषय के रह्यो भन्दाखेरि लेखनाथमा पहिला लेखनाथ नगरपालिका थियो, कवि शिरोमणि लेखनाथको जन्म ठाउँ नै त्यहीँ नै हो, विजयपुर पारी नै हो। अहिले चाहिँ अब लेखनाथसँग जोडिएका सङ्घ संस्थाहरू बिस्तारै बिस्तारै मर्ज हुँदै जाँदाखेरि केही सङ्घ संस्था मात्रै रहेका छन्। यो मध्ये प्रमुख संस्था भनेको लेखनाथ उद्योग वाणिज्य सङ्घ, जसले चाहिँ लेखनाथको चाहिँ एउटा चाहिँ तपाईँको उहाँको सम्झनामा, उहाँको चिनारीको लागि, त्यो क्षेत्रको चिनारीको लागि के गर्नुपर्छ भनेर असाध्यै गम्भीर पनि हामी छौँ। र हामीले अघिल्लो पटकको महोत्सवमा जुन 19औँ संस्करणमा लेखनाथ महोत्सव 19औँ संस्करणमा हामीले के गर्यौँ भने एउटा लेखनाथको शालिग प्रतिमूर्ति नै त्यहाँ हामीले चाहिँ 3D बनाएर चाहिँ राख्यौँ। त्यो पनि हाम्रो अघिल्लो पटकको आकर्षक नै रहेको थियो। र अहिले हामीले के गर्न लाग्यौँ भने यी मायाको चिन्हहरू जुन हामीले दिन्छौँ नि, मायाको चिन्हहरूमा पनि लेखनाथको एउटा भनौँ न चिनारी होस् होइन, कवि शिरोमणि लेखनाथको चिनारी होस् भनेर उहाँसँग उहाँको तस्बिर झल्कने खालका मायाको चिन्हहरू हामीले यो वर्ष महोत्सवमा र अन्य कार्यक्रममा पनि त्यो दिने हामीले चाहिँ अहिले तयारी गरेका छौँ, त्यही अनुसार हामी लागिरहेका छौँ। र हामीले गत वर्ष मात्रै लेखनाथको जन्मस्थल अर्चलेमा उहाँको चाहिँ त्यो जुन घर छ पुरानो घर, त्यसलाई पनि हामीले सहयोग गर्नुपर्छ भनेर केही सहयोग पनि त्यहाँ गरेका छौँ। यसरी हेर्दाखेरि हामीले तपाईँको लेखनाथको जन्मेको दिनमा एउटा जन्मोत्सवमा चाहिँ त्यहाँ एउटा कविता वाचन प्रतियोगिता रहन्छ। त्यो वर्ष प्रत्येक प्रत्येक वर्ष चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले सहयोग गर्दै आइरहेको छ। र हामीले कसरी हुन्छ कवि शिरोमणि लेखनाथलाई पनि चिनाउन र हाम्रो यो क्षेत्र जुन लेखनाथ भनेको एउटा सात तालको बाटिका सहर, हाम्रो त्यो क्षेत्रलाई पनि हामी चिनाउन चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घ जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउन चाहन्छु।
ओके ध्रुव सर, अलिकति तपाईँसँग जोड्न मन लाग्यो, मलाई सोध्न मन लाग्यो। लेखनाथ उद्योग वाणिज्य सङ्घको आफ्नै गरिमा छ, छुट्टै महत्त्व छ।
हजुर
यसमा चाहिँ लेखनाथ तत्कालीन साबिकको लेखनाथ नगरपालिकाभित्र उद्योग व्यवसाय गरिरहेका मानिसहरू त्यसमा जोडिनु भएको छ।
हजुर।
त्यसमा कति सदस्यहरू हुनुहुन्छ?
लेखनाथ उद्योग वाणिज्य सङ्घमा ठ्याक्कै आबद्ध सदस्यहरू 1650 भन्दा बढी हुनुहुन्छ अहिले हालमा। तर त्यो एरियामा हाम्रो कार्यक्षेत्रभित्र रहेको एरियामा हामीले डाटा पनि निकालेका थियौँ। हामीलाई टिआइसी त्रिवेणी इन्टरनेसनल कलेज मार्फत हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रोजेक्ट दिएका थियौँ, व्यवसाय गर्ने कस्तो कस्तो प्रकृतिका चाहिँ व्यवसायहरू छन् त नि हाम्रो क्षेत्रमा, हाम्रो एरियामा भनेर त्यो जिम्मा टिआइसी कलेजका विद्यार्थीहरूलाई हामीले दिएका थियौँ 2-3 वर्ष अगाडि। उहाँहरूको रेकर्डमा 5000 भन्दा बढी व्यवसाय गरिरहेको हामीले त्यहाँ पायौँ। र हाम्रोमा सदस्य भनेको जम्मा हामीसँग दर्ता हुनुभएको सदस्य भनेको आजको मितिमा 1650 भन्दा अलिकति बढी हुनुहुन्छ। अस्ति मात्रै केही थप्नु भएको छ, यस्तो अवस्थामा छ।
मैले सुनेको थिएँ क्या ध्रुव सर, मैले तपाईँलाई सोध्नु खोजेको के कुरो भने म लेखनाथ उद्योग वाणिज्य सङ्घमा जोडिन्छु भनेर लेखनाथभित्रै व्यवसाय गरेको मान्छे जाँदाखेरि तपाईँको यो कागजात पुगेन, तपाईँ यो भएन, यस कारण तपाईँ हाम्रो यसमा हाम्रो संस्थाको यो नियम अनुसार तपाईँ जोडिन पाउनुहुन्न भनेर फर्काइदिनुहुन्छ अरे क्या तपाईँहरूले। किन त्यो भित्र व्यवसाय गर्ने मान्छेले तपाईँको भित्र चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घमा लेखनाथभित्र व्यवसाय गरेको छ, तर लेखनाथ उद्योग वाणिज्य सङ्घमा किन दर्ता हुन नपाउने, ऊ त्यहाँको सदस्य हुन किन नपाउने?
लेखनाथ उद्योग वाणिज्य सङ्घले कुनै पनि व्यवसायीलाई सदस्य हुन आउनुभयो भने हामीले दर्ता नगर्ने त कुरै रहँदैन।
तपाईँको त्यहाँ नियमावली बनाउनु भएको छ अरे, त्यो नियमभित्र पर्नुपर्ने हुन्छ अरे।
यो होइन, मैले भन्न खोजेको कुरा के हो भने कस्तो रह्यो भने विगतमा हेर्दाखेरि पहिला स्थापना कालमा व्यवसाय थियो अथवा पहिला व्यवसाय थियो होइन। अहिले चाहिँ केही साथीहरू कस्तो भयो भन्दाखेरि तपाईँको व्यवसाय बन्द गर्नुभयो, उहाँको घरेलुमा थियो, वडामा थियो, कम्पनी रजिस्ट्रारमा थियो, कहाँ थियो त्यहाँ पनि सबै बन्द गर्नुभयो र भ्याट कार्यालयमा, कर कार्यालयमा पनि बन्द गर्नुभयो र उहाँको फिल्डमा व्यवसाय पनि छैन। अब उहाँहरूको लागि हामीले चाहिँ अब चाहिँ नवीकरण गर्न मिल्दैन कि भन्ने कुरा भएको हो होइन। त्यस्तो साथीहरू अहिले हामीसँग हुनुहुन्न। नत्र भने जो व्यापार व्यवसाय गरिरहनु भएको छ अनि त्यस्तै गरेर तपाईँको के अरे भ्याटमा पानमा दर्ता हुनुहुन्छ अथवा कुनै पनि स्थानीय तहमा दर्ता हुनुहुन्छ भने हाम्रो संस्थामा उहाँहरूलाई एकदम स्वागत योग्य तरिकाले हामीले उहाँहरूलाई दर्ता गर्छौँ। अब दर्ता गर्नको लागि हाम्रो नियम के छ भन्दाखेरि एउटा चाहिँ कुनै पनि सरकारी निकायमा दर्ता भएको हुनु पर्यो एउटा कागज चाहिँ, जस्तो कम्पनी रजिस्ट्रार, घरेलु, वडा, नगरपालिका, औषधि हो भने अब औषधि विभागमा कुनै पनि एउटा सरकारी निकायमा दर्ता भएको हुनुपर्ने र भ्याट कार्यालय पान नम्बर लिएको हुनुपर्ने, भ्याट नम्बर अथवा पान नम्बर लिएको हुनुपर्ने र तपाईँको एउटा नागरिकता दियो भने सजिलै दर्ता हुन समय नै लाग्दैन।
भनेपछि कसैले केही पसल राखेको छ, केही व्यवसाय गरेको छ, तर ऊ कतै पनि दर्ता छैन भने तपाईँको दर्ता हुन पाएन।
हजुर, पाएन
यदि लेखनाथ उद्योग वाणिज्य सङ्घमा दर्ता हुनु छ भने पहिला सरकारी निकायमा कतै दर्ता हुनु पर्यो।
हुनु पर्यो। हाम्रो कस्तो छ भन्दाखेरि व्यवसाय त गर्नुभएको छ होइन, व्यवसाय गर्नुभएको छ तर कहीँ पनि दर्ता गर्नुभएको छैन र हामी पहिला त्यस्तो व्यवसायीहरूलाई दर्ता गर्नुहोस् भन्छौँ। यसले फेरि हामीलाई कस्तो लिएर आउँछ भने जो सबै ठाउँमा अहिले मैले भनेका निकायहरूमा दर्ता पनि गर्नुभएको छ, उद्योग वाणिज्यमा पनि दर्ता गर्नुभएको छ, एक थरी व्यवसाय कस्तो छ भन्दाखेरि तपाईँको कहीँ पनि दर्ता गर्नुभएको छैन भनेपछि त्यो कम्पिटिसन गर्न पनि दर्ता भएको सदस्यलाई चाहिँ बढी खर्च हुने भयो नि। जस्तो जो वडामा, नगरपालिकामा, भ्याटमा दर्ता हुनुहुन्छ उहाँले त कर पनि तिर्नु पऱ्यो, जो कहीँ पनि दर्ता हुनुभएको छैन उहाँले केही पनि तिर्नु परेन भनेपछि उहाँहरू पनि दर्ता सब सङ्घ संस्थामा पनि हाम्रो उद्योग वाणिज्यमा पनि दर्ता गर्नुहोस् र सम्बन्धित निकायमा पनि दर्ता गर्नुहोस् भनेर उहाँहरूलाई हामी त्यो पनि भन्छौँ, त्यो पनि सचेतना गर्छौँ।
ध्रुव सर, अर्को कुरा तपाईँलाई म अलिकति सोध्न मन लागेको, जिज्ञासा मलाई लागेको कुरा, जस्तो तपाईँहरूको जुन महोत्सव हुने अहिले स्थल छ नि, त्यो स्थल तपाईँहरूको आफ्नै जग्गा हो या भाडाको जग्गा?
यो अहिले हामीले जहाँ महोत्सव गरिरहेछौँ लेखनाथ महोत्सव 2081, यो जग्गा चाहिँ हामीले भाडामा लिएका हौँ। सरसर्ती हेर्दा अहिले प्रत्येक वर्ष 10% दरले वृद्धि गर्दा अहिले पनि 10 लाख रुपियाँभन्दा बढी हामीले चाहिँ भाडा तिर्नुपर्छ वार्षिकी।
वार्षिक।
र त्यहाँ चाहिँ हाम्रो एउटा विशेष गरी एउटा यही महोत्सवलाई विशेष फोकस गरेर त्यो जग्गा लिएका हौँ भने त्यसको तलपट्टि कृषि उपज खरिद बिक्री केन्द्र पनि रहेको छ र त्यहाँ केही खेलकुदका गतिविधिहरू पनि हुन्छन्। विशेष गरी त्यो ठाउँमा यिनै तिनवटा गतिविधिहरू हुन्छन्। र अहिले मैले एउटा कुरा जोडिहालेँ, तलपट्टि अघि मैले भने 26वटा इन्स्टल कृषि उपज खरिद बिक्री केन्द्र सञ्चालन हामीले चाहिँ लगभग 1.75 करोडको लागतमा सञ्चालनमा ल्याएका छौँ। यसमा पोखरा महानगरपालिकाले पनि केही पैसा कन्ट्रिब्युसन गरेको छ, सहलगानी हो हाम्रो। त्यहाँ चाहिँ हामीले विशेष गरी त्यहाँ स्थानीय रूपमा उत्पादन भएका चिजहरू माछा, मह, खुदो, तरकारी, फलफुल यस्ता कुराहरूले बजारीकरण पाओस् भनेर हामीले त्यो इन्स्टलहरू निर्माण गरेका हौँ। र अहिले हामीले त्यसलाई एकदम क्लियरली भन्दाखेरि पूर्ण रूपमा एकदम चाहिँ तपाईँको व्यवस्थित त गऱ्यौँ तर पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। सम्पूर्ण 26वटा इन्स्टलहरू सटरहरू चाहिँ तपाईँको गइसकेको अवस्था छैन। र भाडा शुल्क पनि एकदमै न्यूनतम छ। तथापि हामीले त्यो उद्देश्य राखेर चाहिँ हामीले त्यो निर्माण गऱ्यौँ। हाम्रो मेगा प्रोजेक्ट हो, ह्युज प्रोजेक्ट हो। लेखनाथ उद्योग वाणिज्य सङ्घको त एउटा गौरवको प्रोजेक्ट पनि हो। व्यवसायीहरूलाई सक्रिय गराउनको लागि त्यहाँको स्थानीय उत्पादनलाई चाहिँ तपाईँको जोड दिनको लागि निर्माण त गरियो, तर त्यति राम्रोसँग सञ्चालनमा आइरहेको छैन। अब हामी त्यसलाई सञ्चालनको लागि चाहिँ तपाईँको विशेष जोड दिनुपर्ने हाम्रो एउटा मुख्य दायित्व रहेको छ। त्यो हाम्रो भाडाको नै जग्गा हो अहिले, त्यो हामीले महोत्सव गरिरहेको त्यो
कति वर्षको लागि एग्रिमेन्ट छ?
त्यहाँ त्यो जग्गा हेर्दाखेरि सुभाष सर लगभग 4-5 जनाको जग्गा छ।
जग्गाको चाहिँ फरक फरक व्यक्तिहरूको फरक फरक चाहिँ तपाईँको समय तोकिएको छ। अब एकदम थोरै हुनेको समयको पनि अब हामीले यो बाहेक 2081को महोत्सव जुन छ नि, यो बाहेकका 3टा महोत्सव हामीले गर्न पाउनेछौँ। र केही भन्दै गर्दा मैले 3 वर्षको मात्रै सबै जग्गाको 3 वर्ष मात्रै छ भन्न खोजेको होइन कि अरू जग्गाहरूको फेरि 7 वर्षसम्मको पनि रहेको छ।
होला, छोटो समयको लागि थप्दै जानु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
मैले तपाईँलाई सोध्न खोजेको कुरो चाहिँ के हो भने ध्रुव सर, त्यो त्यति ठुलो जग्गा एरिया छ नि, तपाईँले यो 13 दिन महोत्सव गर्नुहुन्छ, 365 दिनमा 13 दिन चाहिँ त्यो जग्गा युज भएको छ, बाँकी अरू दिन यति खाली चौर छ हेर्नुहोस्। त्यसलाई त्यो चौरको अरू त्यो जग्गाको केही सदुपयोग भएको हामीले देख्दैनौँ कि त्यसलाई कुनै अरू यो महोत्सवको बाहेक अरू बेलामा चाहिँ त्यो जग्गालाई केही कुरामा सदुपयोग लिएर आउँ भन्ने तपाईँको सोच त्यस्तो आएको छ कि छैन?
हामीलाई त्यो जग्गा जुन भाडामा लिएका छौँ त्यो जग्गालाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। योबाट हामीले जुन वार्षिक 10 लाख रुपियाँभन्दा बढी तिर्नुपर्छ भनेर मैले भने नि, त्यो जग्गालाई सदुपयोग गरेर त्यो पैसा त्यतैबाट म्यानेज गर्न पाए हुन्थ्यो भन्ने हामी सबैको चाहना चाहिँ रहेको हो। र हामीले स्टेज पनि पर्मानेन्ट थायी खालको स्टेज निर्माण गरेका छौँ। त्यहाँ विवाह, व्रतबन्ध, कुनै ठुला प्रोग्रामहरू, त्यहाँ त हजारौँ मान्छेहरू अट्ने खालको क्षेत्रफल छ हामीसँग। यस्ता कार्यक्रमहरूलाई अझ टेवा पुग्ला भनेर हामीले लगभग 28-30 लाख रुपियाँभन्दा बढी लगानी गरेर स्टेज पनि निर्माण गरेका छौँ थायी खालको। तर पछिल्लो समयमा कस्तो भइदियो भने पार्टी प्यालेसहरूमा यस्ता कार्यहरू गर्दाखेरि अलि सजिलो पनि हुने भएको कारणले हामीले निर्माण त गऱ्यौँ, तर चाहिँ हामीले सोचेअनुसारको त्यो जग्गा पूर्ण रूपमा सदुपयोग अन्य काम कारबाहीको लागि सदुपयोगमा चाहिँ ल्याउन सकिएको छैन। बिस्तारै त्यो पनि हाम्रो होला।
ध्रुव सर, हामी अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको। के छ अब जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको 20औं लेखनाथ महोत्सवको बारेमा भन्नु पर्ने कुरा त्यस्तो केही छ कि?
लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन 20औं संस्करणको महोत्सव अहिले हामीले सञ्चालन गर्न लागिरहेका छौँ, त्यहाँ चाहिँ हाम्रो महोत्सवमा फरक फरक दिन फरक फरक कलाकारहरू त्यहाँ आउनुहुनेछ। र अब राजु लामा, दुर्गेश थापा अनि प्रमोद खरेल, यस्ता थुप्रै 20जनाभन्दा बढी हाम्रो स्थानीय कलाकार हुनुहुन्छ भने अल टोटलमा 50जनाभन्दा बढी धेरै कलाकारहरू हामीले भित्र्याउँदैछौँ। यो स्टेजतिरको कार्यक्रम भयो। अनि त्यस्तै गरेर यता इन्स्टलतिर अघि नै मैले भनिहालेँ, अटोका, माछाका, ग्रामीण घरेलु रैथाने प्रविधिहरू त्यहाँ हामीले हेर्न सक्छौँ। कृषि चाहिँ प्रदर्शनी तथा बिक्री वितरण छ, कपडा, फ्यान्सीका कपडा कुराहरू, त्यस्तै गरेर रोबोट एउटा शैक्षिक प्रदर्शनी, यस्ता कुराहरू पनि छन्। व्यापक धेरै थरीका इन्स्टलहरू छन्। त्यसै कारणले त्यहाँ जो अहिले यो मिडिया हेरेर बसिरहनु भएको छ, तपाईँहरू आइदिनुहोस्, हामीलाई सके 13 दिन आइदिनुहोस्, नभए पनि एकपटक आएर हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी यो वर्षको महोत्सव पनि सबै र भव्यताका साथ भोलिबाट सञ्चालन गर्न लागिरहेका छौँ। सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु।
र ध्रुव सर, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, हामी कार्यक्रम निदान टकको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष ध्रुवबाबु भट्टराईसँग 20औं लेखनाथ महोत्सवको बारेमा र त्यसको तयारीको बारेमा कुराकानी गऱ्यौँ। अर्को दिन अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आज भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक।
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।